नमस्ते, स्वागत छ यस Trinetrapsc7 च्यानलमा। आज 2081 साल भाद्र 26 गते बुधबार Gorkhapatra मा प्रकाशित लोकसेवा वस्तुगत प्रश्नउत्तर लिएर उपस्थित भएको छु। Video मन परेमा like, share र Subscribe गर्नुहोला। प्रश्न number 1, सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी विधेयक कहिले प्रमाणीकरण भयो? Vikram Samvat 2081 भदौ 13 गते। विधेयक प्रमाणीकरणसँगै ऐनका लागि भएको दशकको प्रयासले पूर्णता पाएको छ। यससँगै नेपालको सङ्क्रमणकालीन न्यायको कानुनी आधार तयार भएको छ। विधेयक प्रतिनिधि सभाबाट साउन 30 गते र राष्ट्रिय सभाबाट भदौ 6 गते पारित भएको थियो। विधेयक प्रमाणीकरणसँगै अब द्वन्द्वकालीन घटनासँग सम्बन्धित दुई आयोगको कार्य शीघ्र अघि बढ्ने अपेक्षा गरिएको छ। नयाँ कानुनले गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा पीडितको सहमति बिना क्षमादान अस्वीकार गरेको छ। त्यस्तै सङ्क्रमणकालीन कानुनमा पहिलो पटक परिपूर्णलाई पीडितको अधिकारका रूपमा स्थापित गरिएको छ। 2063मा शान्ति प्रक्रिया सुरु भएपछि सेना समायोजन, हतियार व्यवस्थापन लगायतका काम भए पनि आयोगबाट हुनुपर्ने विषय र अन्य न्यायिक र परिपूर्णका कार्य बाँकी रहेका छन्। नयाँ व्यवस्था अनुसार द्वन्द्वकालीन घटना वर्गीकरण, मानवाधिकारको गम्भीर उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन सम्बन्धी गरिएको छ। गम्भीर मानवाधिकार उल्लङ्घनमा क्षमादान सिफारिस हुने छैन। त्यस्तै परिपूर्णलाई अधिकारका रूपमा नै स्थापना गरिएको छ। द्वन्द्वकालीन घटनाका मुद्दा हेर्नका लागि छुट्टै विशेष अदालत गठन हुनेछ। विशेष अदालतले गरेको फैसला पर सर्वोच्च अदालतमा पुनरावेदन हुनेछ। त्यस्तै प्रश्न number 2, मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? उत्तर प्राध्यापक doctor Jagman Gurung. त्यस्तै प्रश्न number 3, यस वर्ष यानि कि 2081 को doctor Harihar देव Pant लघु उद्यमशील पुरस्कार कसलाई प्रदान गरियो? उत्तर Anuja Singh Rathore, लघु उद्यमी, उनी नेपालगञ्जका हुन्। त्यस्तै राठोरलाई Lumbini प्रदेशको सर्वोत्कृष्ट लघु उद्यमी घोषणा गर्दै यस वर्षको doctor Harihar देव Pant लघु उद्यमशील पुरस्कार प्रदान गरियो। So पुरस्कारको राशि 50,000 रुपियाँ रहेको छ। प्रश्न number 4, रुद्राक्षका लागि प्रसिद्ध ठाउँ कहाँ हो? उत्तर Bhojpur र Sankhuwasabha. Bhojpur र सङ्खुवासभालाई रुद्राक्षको राजधानी भनेर पनि चिन्ने गरिन्छ। प्रश्न number 5, विश्वमा nitrogen gas प्रयोग गरी मृत्युदण्ड दिएका पहिलो व्यक्ति को हुन्? कन्निथ Eugene Smith. सन् 2024 जनवरी 25मा उनलाई अमेरिकाको Alabama राज्यले स्मिथलाई nitrogen gas प्रयोग गरी मृत्युदण्ड दिएको हो। प्रश्न number 6, Pashupati स्थित विद्युतीय शवदाह कार्य कहिलेदेखि निशुल्क गरिएको हो? उत्तर Vikram Samvat 2081 साउन 1 गतेदेखि निशुल्क गरिएको छ। प्रश्न number 7, संयुक्त राष्ट्र सङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो? उत्तर अन्तर्राष्ट्रिय न्यायालय। प्रश्न number 8, हाल उत्तर Atlantic सन्धि सङ्गठनको सदस्य राष्ट्र कतिवटा रहेका छन्? उत्तर 31वटा। प्रश्न number 9, CNN hero घोषित हुने पहिलो Nepali को हुन्? उत्तर Anuradha Koirala, Vikram Samvat सन् 2010मा। त्यस्तै दोस्रो Nepali Pushpa Basnet सन् 2012मा। प्रश्न number 10, लोकतन्त्र योद्धा सम्मान